मिश्र सर नमस्कार छ। म तपाईँ आउनुभयो भन्ने खुसी लागेर म चाहिँ तपाईँसँग भेटघाट गर्न आएको हुँ र अहिले नेपालगञ्जमा जे समस्या छ बिजुलीको बारेमा चाहिँ समस्या बुझौँ भनेर यसको प्राविधिक कारणहरू के के होलान्। अब यस्तो चरम गर्मीमा मान्छे दिक्क मान्नु स्वाभाविक कुरो, सबको बानी भइसकेको छ विद्युतको, सबैलाई सुविधै चाहियो संसारमा। त्यो हिसाबले पनि अब मानिसलाई अलिकता टेन्सन हुने स्वाभाविक कुरा हो। त्यो टेन्सन नगरुन् उपभोक्ताले, त्यसको लागि तपाईँको यहाँ चाहिँ प्राविधिक समस्या के के छन् र अहिले के गर्दै हुनुहुन्छ विषयमा एउटा छोटो मिठो जानकारी पाऊँ भन्ने चाहिँ मेरो आग्रह छ।
धन्यवाद, तपाईँलाई स्वागत छ हाम्रो वितरण केन्द्रमा। तपाईँले अब एउटा समय सापेक्षिक कुरा उठाउनु भएको छ। अब हालको अवस्थामा अलिकति लाइन अनियमित भइरहेको अवस्थामा के कारणहरू हुन् भनेर सोध्नुभएको रहेछ, त्यसको लागि तपाईँलाई धन्यवाद। खास यस्तो हो, हामी सबैले थाहा भएको कुरा हो, अहिले मौसम पनि एकदमै पिक गर्मी छ, त्यसमा पनि नेपालकै सबभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज सबैले थाहा छ र यो मौसमले पनि एकदमै गर्मी नै अहिले देखाइरहेको छ। यस बेलामा हाम्रो प्रयास निरन्तर लाइन रहनुपर्ने, 24 घन्टा लाइन हुनुपर्ने हाम्रो प्रयास रहेको छ र हामी प्रयत्न पनि गरिरहेका छौँ। तर प्रयत्न गर्दा गर्दै पनि कहीँ कतै कुनै न कुनै बेला लाइन पनि गएको छ, जुन हजुरले पनि उठान गर्नुभयो। यसका के कारणहरू छन् भने मैले बुझेको अनुभव गरेको, अब यी प्राविधिक कुराहरू पनि हुन्, प्राविधिक कारणले पनि जान्छन्, अप्राविधिक कारणले पनि जान्छन् र यसमा मौसमको पनि ठुलो रोल हुन्छ।
हजुर।
जस्तो मलाई हजुरलाई के मात्र एउटा प्र्याक्टिकल मात्रै कुरा सेयर गर्न खोजेँ भने अस्ति जेठको 7-8 गते पनि एकदमै गर्मी थियो, त्यो बेला पनि 7-8 गतेतिर त्यो बेला पनि अलिकति हामीले समस्या आयो।
हजुर। हजुर।
त्यसपछि फेरि हामीले एकदम बिचमा एकदम राम्रो चलिरहेको थियो, 7 गतेपछि 8 गतेपछि फेरि हामीसँग एकदम राम्रो सप्लाई आइरहेको थियो, किसिमको सप्लाई दिइरहेको जस्तो महसुस भइरहेको थियो। अनि हिजो फेरि अब के भयो भने हिजो तपाईँको करिब करिब 1.5देखि 2 घन्टा लाइन गयो। त्यो लाइन 2 घन्टा गयो।
हजुर।
त्यसको के कारण थियो भने प्योर प्राविधिक पक्ष नै हो त्यो। त्यो हिजो गएकोमा सिस्टम फेलको कुरा हो।
हजुर।
अब सिस्टम फेल भएर चाहिँ गएको हो। मैले तपाईँले यसमा फेरि बिचमा जोडेँ, मैले भने कि प्राविधिक समस्याले नै लाइन जान्छ। प्राविधिक पनि कतिपय कुरा हाम्रो वितरण केन्द्रका काबुभित्र पर्छन्, कतिपय प्राविधिक पक्ष चाहिँ हाम्रा पर्छन्। जस्तो स्थानीय लेभलमा हाम्रा वितरण केन्द्रको स्तरमा पनि समस्याहरू आउँछन्। जस्तो कहिले तार टुट्छ, ट्रान्सफर्मरको फ्युज खान्छ, कहिले ट्रान्सफर्मरको केबुल जल्छ, कहिले यो नेट जुन छ नेटका तारमा आगो लागि हुन्छ, कहिले कसैको उद्योगमा आगो लागि भएर लाइन काट्नुपर्ने अवस्था हुन्छ, कहिले काहीँ कसैको घरमै चाहिँ आगो लागि भएर चाहिँ लाइन काट्नुपर्ने हुन्छ, कहीँ चल्दा चल्दै गाडीले पोलमा ठोकिदिएको हुन्छ।
हजुर।
यस्ता पनि समस्याहरू आउँछन्। यी हाम्रा लोकल लेभलका समस्या हुन्, हाम्रा स्थानीय समस्या हुन्।
एउटा कुरा यो समस्या त आयो, समस्या भन्नुभयो एउटा।
हजुरलाई म जोडेँ फेरि, स्थानीय समस्या हुन्, यस्ता समस्या आउँछन्।
हजुर हजुर
तर यस्ता समस्यालाई हामीले चाहिने एकदमै छिटो छरितो यथाशीघ्र समाधान गर्दै आएका छौँ र हामी गरिरहेका छौँ र गर्दै आएका छौँ र त्यसलाई हामी गरिरहनेछौँ।
समाधान एकदम राम्रो।
यसमा हामीले लामो समय समस्या हुन दिँदैनौँ।
हजुर।
बढीभन्दा बढी के भयो भने मानव गाडीले कुनै ठाउँमा पोल ठोकिदियो भने त्यो एरियाको केही भाग हामीले काटेर बाँकी एरियामा लाइन हामी दिन सक्छौँ, त्यसमा समस्या हुँदैन।
हजुर।
तर समस्या हुने र मार्ग
अहिले समस्याको कुरा गर्दा गर्दा हाकिम साहबकै कोठामा यो इन्टरभ्यू गर्दा गर्दा बत्ती गएको छ, यो के प्रब्लम नै होला के आयो फेरि।
हजुर होइन फेरि आयो, जस्तो हजुरले बत्ती गएको त महसुस गर्नुभयो, तपाईँको कुरा नसक्दै फेरि लाइन आइसक्यो।
हजुर आइहाल्यो।
This is called switching.
हो
यसलाई स्विचिङ भन्छ। यो भनेको लाइन फल्ट होइन, लाइन गएको पनि होइन, यो भनेको के भने स्विचिङ हो, प्योर टेक्निकल कुरा हो यो।
होइन,
जस्तो स्विचिङ भनेको के हो भने जस्तो हाम्रो कोहलपुर ग्रिडमा दुई प्रकारका सप्लाई आएका हुन्छन्।
स्विचिङ भन्ने के हुन्छ? हजुर
मानव एकतिर पूर्वतिरबाट छ, अर्को पश्चिमतिरबाट छ, अनि त्यहाँबाट पूर्व र पश्चिमबाट चलिरहेका हुन्छन्। मानव पूर्वतिरको सप्लाईले धानेन, पश्चिमकोबाट राख्नु पर्यो भने त्यहाँ ग्रिडले चाहिँ पश्चिमतिरको सप्लाईमा स्विच गर्छ। जसरी घरको हामीले चेन्ज ओभर गर्छौँ नि, जस्तो चेन्ज ओभर गर्छौँ त्यस्तै चाहिँ उसले स्विचिङ गर्छ। स्विचिङ गरेको, अब स्विचिङ गर्दा पनि हेर्नुहोस्, 132को स्विचिङ गर्दा पनि कति छिटो गरेको, गर्दा छिटो गरेको हो।
तर पनि हामीले महसुस भयो, इन्टरप्सन महसुस भयो, होइन, एक जोडियो, होइन, त्यसले स्विचिङ भन्छ।
माने एकतिर कटेर एकतिरबाट जोडिने हो।
यस्तालाई पनि मान्छेले काउन्ट गरिरहेको पनि हुन्छ, गर्नुपर्ने उसको अधिकारको कुरा हो, त्यसलाई नकार्न सकिँदैन।
एउटा हजुर हजुर
तर के कुरा छ भने मैले एउटा प्र्याक्टिकल कुरा र व्यवहारिक कुरा पनि भने, जस्तो हजुर यस्ता कुरा किन आउँछ भने, जस्तो हजुरसित 10,000 रुपैयाँ छ, हजुरले प्रोग्राम गर्नुभयो, 10,000मा म यो काम यो गर्छु, यो काम गर्छु, यो काम गर्छु, प्रोग्राम गरेर हिँड्नुभयो। हिँड्दै गर्दाखेरि हजुरको पकेटबाट 2,000 रुपियाँ खसियो या कुनै काम परेर 2,000 रुपियाँ खर्च जुन हजुरले प्रोग्राम गर्नुभएको थिएन, त्यो सिड्युलमा थिएन, त्यो काम गरेर 2,000 रुपियाँ हजुरको खर्च भयो। अब हजुरसित आज 8,000 मात्रै छ, अब हजुरसित अरू पैसा सोर्स छ, हजुरसित ब्याकअप छ भने तपाईँले प्रोग्राम गरेका सबै नियमित रूपमा भइहाल्छ। यदि छैन भने तपाईँले 2,000 रुपियाँ काम त कटौती गर्नुपर्ने हुन्छ, प्रोग्राम गरेर कुनै न कुनै तपाईँले नगर्नुपर्ने हुन्छ यथाशीघ्र। त्यस्तै के हुन्छ भने हाम्रा पनि पावरको कुरा यस्तै हो।
हजुर
पावर पनि हाम्रो जुन पावर चलिरहेको छ, हुन त त्यो मेरो लेभलको कुरा होइन, म वितरण केन्द्रको कार्यालय प्रमुख हो, मैले वितरण केन्द्रमै सीमित हुनुपर्ने हो, तैपनि त्यो मैले अलि अनुभव गरेको कुरा सेयर गर्न चाहन्छु। त्यस्तै के छ भने नेपालमा पनि विभिन्न ठाउँबाट, उत्पादन केन्द्रबाट भनौँ अब विभिन्न ठाउँबाट, इन्डियाबाटदेखि लिएर आफ्ना नेपालको पावर सबै मिसाएर हामीलाई चाहिने पावर दिइरहेको अवस्था छ र यो जति डिमान्ड छ त्यति नै पुगिरहेको अवस्था भएर हामीले पाइरहेका छौँ, किनभने कहीँ कतै लोड सेडिङ छैन, पाइरहेको अवस्था छ, होइन होइन।
हजुर हजुर। त्यो अहिले एउटा कुरा ठिक भन्नुभयो, जति छ त्यति ऊ गरेर पुग्ने पुग्ने नपुग्ने कुरा आयो। एउटा कुरा के जानकारी गराउनु पर्यो तपाईँले, यो नेपालगञ्ज एज अ होल जहाँसम्म यसको सप्लाई छ, यसको डिमान्ड कति छ र यो खपत अनि यसमा कमी कमजोरी के आउँछन्?
हजुर हजुर हजुरलाई म भने एउटा, होइन हजुरलाई म भने त्यसमा एकदम अलिकति म हजुरलाई टाइमै दिन्छु, होइन, यो बुझ्नु पनि जरुरी छ, बुझाउनु पनि जरुरी छ।
हजुर
जस्तो अब हामीले कहीँ कतै भनौँ न, एउटा कहीँ कतै लोड सेडिङ छैन, सबैतिर हामीले लाइन कतै कतै प्राविधिक समस्या छ, लाइन जान्छ, तर चाहिँ नि कुनै बेला 18 घन्टा 20 घन्टाको सेड्युल थियो, त्यो चाहिँ कहीँ कतै त छैन, अब हल्का फल्का गइरहेको छ।
हजुर
अब त्यसमा जानु कारण के हो भने हामीले अहिले जति पावर छ, जति डिमान्ड छ, त्यो डिमान्ड र पावर मानव पुगेर त सबैतिर लाइन दिएको छ, तर पुगेर दिएको हो, तर रिजर्भ चाहिँ हामीसित छैन, त्यो रिजर्भ छैन।
पुगिरहेछ पुगिरहेछ। ए, इमर्जेन्सीमा काम लाग्ने,
मैले एकछिन अगाडि भने 10,000 रुपियाँ कुरा भने, त्यो 10,000मा 2,000 खर्च भयो भने हजुरसित पैसा छ भने प्रोग्राम गरेका सबै काम हुन्छ।
त्यसको लागि के गर्नु पर्ला त यो?
तर अब कसरी हुन्छ, सिस्टम फेलको कुरा मैले लेभलबाट बोल्ने कुरा होइन, तै पनि यहाँ बोल्न जरुरी भएर मैले बोलेको।
हजुर
जस्तो सबै सिस्टम चलिरहेको छ, एलडिसीले पनि आफ्ना प्रोग्राम बनाएर सबैलाई दिइरहेको छ, चल्दा चल्दै स्मुथली चलिरहेको बेला पनि हजुरलाई फेरि बिग्रला हाम्रो, म हजुरलाई एकछिन भन्छु, चलिरहेको छ, तर कुनै कतै कुनै मानव एउटा सेक्सनमा कतै फल्ट भयो, अचानक कुनै किसिमको प्राविधिक समस्या आयो, त्यो सेक्सन बन्द हुने बित्तिकै त्यो डिमान्डभन्दा त जति माग छ त्योभन्दा आपूर्ति त कम हुन गयो त्यो बेला।
एउटा कुरा हजुर
अब त्यो कम हुन गएपछि कतिखेर चाहिँ सिस्टम त्यति बेला कहिले सिस्टम फेल हुन्छ, कतिखेर चाहिँ कतै कुनै एरियामा हल्का फुल्का 10 मिनट 20 मिनट आधा घन्टा 1 घन्टा जतिको होला, त्यहाँ चाहिँ अलिकति समस्या हुन्छ।
डिमान्ड पुर्याउन सकिन्न।
त्यो भएको कुरा त्यही नै हो। हुन मैले आज यो मेरो लेभलबाट बोल्ने कुरा होइन, तर भएको कुरा यही नै हो।
हजुर
मैले भने नि कि मेरो आफ्नो आन्तरिक अवस्था यो स्थानीय लेभलमा जस्ता समस्या आउँछ त्यस्तालाई हामी चाहिँ ह्यान्डल गर्न तयार छौँ, तयार छौँ। मैले 1 घन्टा नसुतेर, 2 घन्टा नसुतेर, 4 घन्टा नसुतेर यदि मेरो हजारौँ ग्राहक सुत्नुहुन्छ भने त्यति हामी त्याग गर्न तयार छौँ र त्याग गरिरहेका छौँ।
हजुर
आफू पनि खटेको छौँ, मेरो कर्मचारी पनि खटेका छ। हजुरहरूले हेर्नुभएको छ, महसुस गर्नुभएको छ।
एकदम राम्रो कुरा गर्नुभएको छ।
हामीले समस्यालाई बासी हुन दिएका छैनौँ। समस्या आउँछ तर त्यो समस्यालाई क्विकली चाहिँ हामीले रिस्टोर गरेका छौँ।
हजुर
हामी समस्यालाई आज राति 2 बजे भयो भने भोलि बिहान 6 बजे गरला भनेर छोडेका छैनौँ। 2 बजे राति नै हामीले ह्यान्डल गरेका छौँ। त्यो हाम्रो लेभलमा भएको कुरा हो।
जस तपाईँहरूको 24 घन्टै सर्भिस चाहिँ सेवामै हुनुहुन्छ।
24 घन्टे छ। हिजोसम्म भनौँ, हिजो के भनौँ, यो गर्मीभन्दा अगाडि नो लाइट 24 घन्टा त 2 जना 3 जना हिँड्थ्यो भने अब अर्को पनि राखेका छौँ, डबल टोली छ। रातिमा पनि पऱ्यो भने स्ट्यान्ड बाई टोली छ, राति पऱ्यो भने तुरन्त गएर त्यो पनि गरिदिन्छ। एउटाले त गरिरहेकै हुन्छ, उसलाई पनि कम भयो भने
यो अहिले 100 पटक बत्ती जाने भन्ने कुराको विषयमा भन्नु न, किन गइरहेको?
होइन। हजुरले भन्नुभयो नि 100 भन्नुभयो, 100 भन्नु, 200 भन्नु, 400 भन्नुहोस् भन्नुभयो। तपाईँले त भर्खर गएकोले त काउन्ट गर्नुहुन्छ नि, एउटा त भन्नुहुन्छ। भर्खर जुन तपाईँले बोल्दै गर्दाखेरि जुन गयो तपाईँले त एउटा काउन्ट गर्नुहुन्छ। यस्ता स्विचिङ दिनमा 2 4 5 10 पल्ट गऱ्यो भने त मान्छेले 10 पल्ट भयो त 20 पल्ट मान्छेले महसुस गर्छ, किन एकपल्ट गयो एकपल्ट आयो,
यसैलाई भने होला।
उसलाई त 10 पल्ट गयो 20 पल्ट भयो। यस्तै प्रकारले पनि मान्छेले बुझिरहेको हुन्छ। हुन पनि बुझाइमा मैले गलत हो भनेर भन्न चाहँदैन, होइन होइन हजुरलाई म भने त्यो पनि कुरा भने।
अनि भोल्टेज कम छ भन्छ नि त।
अब मैले एकछिन अगाडि भने कि यो सबै कुरा हो, केही कुरा हाम्रा स्थानीय लेभलका काबुमा छन्, केही कुरा मेरो काबुभन्दा बाहिरका छन्। जस्तो मैले भने कि कुनै पनि कारणले, हुन त प्राविधिक कारणले जान्छ, कुनै पनि कारणले यदि सिस्टम फेल भयो भने, सिस्टम फेल भएको मतलब के हो भने हाम्रो होलसेलर जुन हो, होलसेलरले हामी रिटेलरलाई सप्लाई दिएन। खुद्रा भाषामा बोल्दाखेरि, एकदम सर्टकट भाषामा बोल्दाखेरि होलसेलरबाट हामीले पावर पाएनौँ। हाम्रो जस्तो सबैको नेपालभरिको पावर हेर्ने भनेको एलडिसी हो। त्यो एलडिसीको इमिडिएट चाहिने समन्वय गर्ने ग्रिड हो।
हजुर।
जस्तो हाम्रो लागि कोहलपुर ग्रिड छ, कोहलपुर ग्रिडको हामी पनि ग्राहक हो। यो नेपालगञ्ज वितरण केन्द्र कोहलपुर ग्रिडको एउटा ग्राहक हो। जस्तै हजुर मेरो ग्राहक, लाखौँ ग्राहक मेरो हुनुहुन्छ यहाँ, त्यस्तै म पनि कोहलपुर ग्रिडको एउटा ग्राहक हो।
हजुर।
त्यहाँबाट मेरो पावर लिने दिनको बिलिङ हुन्छ, कति मैले पाएँ, कति मैले बेचेँ, कति मेरो लस भयो, त्यो बिलिङ हुन्छ होइन। त मैले त्यहाँबाट कोहलपुर ग्रिडबाट मैले पावर पाएँ भने त्यो पावर त मैले राखेर यहाँ रोकेर राख्न सक्दिनँ, त्यो मैले पावर त बेचिदिनुपर्छ। र जुन बेला लाइन छैन भने मतलब मैले त्यो बेला पावर पाएको छैन। कहीँ कतै मेरो आन्तरिक समस्या होला कुनै बेला, जुन हामीले सूचना गरिसकेका हुन्छौँ, त लामो समय जस्तो हिजोको कुरा भनौँ, 1.5 घन्टा 2 घन्टा कुरा भने, त्यो बेला यो वितरण केन्द्रले पनि पावर पाएन।
हजुर,
जसलाई हामी सिस्टम फेल, सिस्टम फेल भनेर भनेका थियौँ, त्यो हामीले पनि पावर नपाएर हामीले हजुरलाई दिन सकेका थिएनौँ, जुन मेरो काबुभन्दा बाहिरको कुरा हो। त्यो बेला मैले ग्रिडलाई, एलडिसीलाई, हजुर नेपालगञ्ज मेरो एकदम गर्मी ठाउँ हो, अलिक छिटो छिटो चार्ज गरिदिनुहोस्, अलिक छिटो छिटो यसले हाम्रो बाध्यता बुझिदिनुहोस्, समस्या छ, हजुरलाई पनि समस्या छ, त यो अहिलेको अवस्थामा नेपालमा एकदम गर्मी भएको ठाउँ हो, त्यसले गर्दा छिटो छिटो गरिदिनुहोस् भने मैले पनि हात र विनय जोड्नुभन्दा मसँग कुनै विकल्प रहँदैन।
विकल्प छैन।
मैले पनि आफ्नो ग्रिडलाई र आफ्नो एलडिसीलाई सब छिटो छिटो मेरो गरिदिनुहोस् मात्रै भन्छु। र त्यसै बेला पनि केही ग्राहक जो बुझ्नुहुन्न यो समस्यालाई, उहाँको गाली पनि त्यस बेला हामी सुनिरहेको पनि हुन्छ, उहाँको गालीको पनि जवाब हामीले दिनु परेको हुन्छ।
नबुझेपछि त यो।
नबुझेपछि त्यो गालीको पनि आएको हुन्छ, कमेन्ट पनि आएको हुन्छ, त्यो पनि हामीले त्यो सहनु र माथि
हजुर,
अनुरोध गर्नु बाहेक हामीसँग त्यो बेला कुनै उपाय हुँदैन।
अब एकछिन। अनि हाकिम साहब एउटा कुरा के भने नि, जस्तो अब सिस्टम फेल हुँदाखेरि यो बाहिरको एउटा कुरा हो, एउटा प्रब्लम त बाहिर यहाँ खडा हुन्छ। त्यो हुँदाखेरि तपाईँ यहाँ कसरी चाहिँ फेरि म्यानेज गर्नुहुन्छ यो नगरको भित्र अथवा जहाँ जहाँ सप्लाई छ त्यसलाई म्यानेज कसरी गर्नुहुन्छ, त्यो विषयमा बताउनु न अलिकति।
हजुर, ल हस्, धन्यवाद। यो कुरा मैले अहिले बुझाउन खोजेको थिएँ, हजुरले कुरा उठाउनु भयो, त्यसलाई धन्यवाद।
हजुर
खास हजुरले पनि कुरा उठाउनु भयो कि सिस्टम फेल भनेको बाहिर भन्दाखेरि हाम्रो काबु बाहिरको कुरा हो। सिस्टम फेलमा वितरण केन्द्रले अनुनय विनय गर्नु बाहेक अरू केही उपाय हुँदैन। उसले पनि छिटो चार्ज गर्नलाई मात्र अनुरोध गर्छ।
हजुर
तर विगतमा के थियो भने मेरो आफ्नो जुन बुझाइ छ, सिस्टम आइसकेपछि पनि हाम्रा आन्तरिक समस्या कारणले गर्दा, जस्तो हाम्रा भएका जुन 11 केबीका फिडरहरू सबै ओभरलोड थिए, त्यो आइसकेपछि मानव 1.5 घन्टा 2 घन्टा सिस्टम फेल भयो कुनै बेला, र त्यसपछि लाइन आयो, त्यो बेला आएपछि त्यो बेला त सबैको उपकरण एकदम भोको भएर बसिरहेछ, एकैपल्ट सिस्टममा धेरै लोड आउने भने त्यो बेला 11 केबीका फिडर पनि ओभरलोड थिए।
हजुर हजुर हजुर
अनि कतै ड्याम ड्याम ट्रान्सफर्मर पड्किने, तार झर्ने, केबल जल्ने समस्या थियो, जुन समस्यालाई हामीले अहिले धेरै हदसम्म निराकरण गरिसकेका छौँ।
अहिले ठिक भइसकेको छ।
अहिले ठिक भइसक्यो। ठिक कसरी भयो भने त्यसको आधार फेरि तपाईँ सोध्नुहुन्छ के हो भने, भएको जुन हामीसँग 16वटा फिडर थिए त्यसमा हामीले 6वटा फिडर अझ थप गरेका छौँ।
हजुर हजुर
6वटा फिडर थप गरेर हामीले त्यसलाई सानो सानो एरिया बनाइदिएका छौँ। अब हामीसँग 22वटा फिडर भइसकेको छ र हामीले चाहिने चाहिने ठाउँमा जहाँ जहाँ ओभरलोड थियो र सबै ठाउँमा नहुसके पनि धेरै क्रिटिकल ठाउँमा जुन जुन थियो त्यो ठाउँमा हामीले ट्रान्सफर्मर राखेर त्यसको लोड पनि हामीले घटाइदिएका छौँ। यसरी गर्दाखेरि अब सिस्टमबाट हामीलाई जब लाइन आउँछ, आएपछि हाम्रा आन्तरिक समस्या छैन, हामी आन्तरिक समस्या हुन दिएका छैनौँ। कहीँ कतै कुनै आपातझापात पर्ला, फल्ट पर्ला, कहिलेकाहीँ नहुने पनि कुरा पर्छ, तर चाहिँ नि अब लोडै घटाएर मात्रै होइन।
तर कतै बाहिरकै फल्टले केही ए एकदम राम्रो जानकारी दिनुभयो हाकिम साहब। एउटा कुराहरू बताउनु, अझ पनि नगरमा धेरै ठाउँमा अँध्यारो छ गल्लीहरूमा, यसको विषयमा के छ तपाईँहरूले केही अध्ययन गर्नुभएको छ कसरी त्यसलाई ठिक पार्ने? कतिपय ठाउँमा पोल छैन, दुई तिनवटा पोल भए बत्ती बल्छ, होइन भने अँध्यारो अँध्यारो छ। यसको बारेमा कसले ध्यान दिनुपर्ने? वडा कार्यालयले दिनुपर्ने, नगरपालिकाले दिनुपर्ने कि तपाईँहरूले?
हजुर, यसो हो, त्यो पनि बुझ्न जरुरी छ। सडक बत्तीको केसमा नगरपालिकाले नै अगाडि बढेको हुन्छ होइन, सडक बत्तीको लागि नगरपालिकाले अगाडि बढेको हुन्छ, त्यसमा सहजीकरण नेपाल विद्युत प्राधिकरणले गर्ने गर्छ, तर चाहिँ नि अगाडि बढेको नगरपालिका नै हुन्छ।
हजुर,
र नेपाल सरकार, विद्युत प्राधिकरण, नगरपालिकाको सहकार समन्वय पनि हामीले कति ठाउँ बत्ती पनि बलेको तपाईँले देख्नुभएकै छ, बत्ती बलिरहेकै छ। र अरू बाँकी जुन ठाउँ बल्नुपर्ने बाँकी छ त्यसको लागि कहीँ कतैबाट पहल कदमी भयो भने हामी सहजीकरण गर्न तयार छौँ, हामी गर्छौँ, त्यसमा समस्या छैन।
त्यसमा उनीहरू आउनु पऱ्यो कुरो।
हजुर हजुर, सहजीकरण हामी गर्न तयार छौँ।
अनि एउटा कुरा भयो, एउटा लगभग लगभग अन्तिममा हामी पुग्दैछौँ होइन हाकिम साहब।
हजुर हजुर,
एउटा कुरा के भन्दा गरिब गुरुवाहरूलाई पनि बिजुली चाहिन्छ, अनि त्यो जसले इफोर्ट गर्न सक्दैन, पैसा त्यति तिर्न सक्दैन, तिनीहरूले बिजुली कसरी प्रयोग गर्न सक्छन्, के छ त्यसको कुनै सिस्टम व्यवस्था?
होइन, त्यस्ता प्रकारको लागि बेला बेलामा नेपाल विद्युत प्राधिकरणले चाहिँ नि त्यस्ता किसिमका लिएर आएको हुन्छ, त्यस्ता के भने अब सुविधा त्यो दिइरहेको हुन्छ। जस्तो विगतमा पनि हामीले गरिब निसहायलाई एउटा के शब्द मैले बिर्सेँ अहिले, त्यो एउटा त्यस्ता चाहिँ नि अब भनौँ एउटा गरिबी मुनि, गरिबीका रेखा मुनि रहेका अरू यो जाति हिसाबले पनि अब एफोर्ड गर्न नसक्ने हिसाबका ग्राहकको लागि पनि निःशुल्क मिटर दिने हाम्रो प्राधिकरणले दिँदै आएको छ बेला बेलामा, अहिले दिँदै बेला बेलामा दिँदै गएको छ।
हजुर हजुर, भइरहेको छ।
अहिले हामीसँग ठ्याक्कै अहिले त बजेट त छैन यो बेला, निःशुल्क पनि बेला बेलामा आउँछ त्यो,
अनि विद्युत शुल्कमा कमी कम शुल्क पनि कम तिर्छन्?
अनि शुल्क होइन, ऊ निःशुल्क मिटर दिएको हुन्छ। त्यस्तालाई केही वर्गका ग्राहकहरूलाई निःशुल्क मिटर दिने चाहिँ प्रावधान बेला बेलामा आउने गर्छ।
हजुर,
र त्यस
न मिटर त निःशुल्क भयो, तर उसले विद्युत प्रयोग गर्दाखेरि तिर्नु।
बिजुली सबैको लागि एउटै किसिमको व्यवस्था छ, सबैको लागि एउटै किसिमको हो, एउटा युनिटसम्म फ्री, एउटासम्म यति पैसा, एउटासम्म यति पैसा, त्यो जुन छ त्यो सबैको लागि नै लागू हो, त्यो छ होइन।
हजुर, त्यो त एउटै छ अरे। अनि एउटा कुरा अब कुरो राम्रो हो, एकदम राम्रो कुरा यो पनि, यो जानकारीको लागि एकदमै राम्रो कुरा हो। हामी विद्युत त प्रयोग गर्छौँ, मतलब आम पब्लिकले विद्युत प्रयोग गर्छ, तर विद्युत प्रयोगको तरिका जति उद्योगपतिहरू या उद्योग सञ्चालनकर्ताहरूलाई थाहा हुन्छ त्यति आम पब्लिकलाई थाहा हुँदैन। भनेपछि आम पब्लिकले विद्युतलाई कसरी प्रयोग गर्दा उनलाई राम्रो पनि हुने, मिटरमा धेरै पैसा पनि नआउने, यसको लागि उनीहरूले के उपायहरू र के बुद्धि पुर्याउनु पर्ने हुन्छ, त्यो यसबारे जानकारी पाउँ।
हजुर, त हजुरलाई धन्यवाद, एकदम अहिले एकदम चाहिने क्वेसन राख्नुभएको छ, राम्रो कुरा हो। जस्तो अब कुनै पनि कुरा हामीसँग उपलब्ध छ भने उपलब्ध हुँदैमा मात्र होइन कि त्यसको प्रयोग पनि मितव्ययी तरिकाले प्रयोग जानुपर्छ।
हजुर
हामीले एकदम उच्चतम र सही र सदुपयोग गर्नुपर्ने, हामीले बानी बसाल्नुपर्ने हुन्छ।
हजुर, अँ
छ भने जस्तो अब के छ भने हामीसँग पावर छ भने कुन उपकरण कुन बेला चलाउँदा एफेक्टिभ हुन्छ बिलिङको हिसाबले पनि र सिस्टमको लागि पनि। जस्तो अब मानव हामीले सब घरमा जति हाम्रा उपकरणहरू छन्, पङ्खा, मोटर, तपाईँको फ्रिज, तपाईँको एसी, तपाईँको वासिङ मसिन, तपाईँको कुकिङ, राइस कुकिङका सबै तपाईँ थुप्रै छन् भने हामीले त्यसलाई पनि तरिका युज गर्ने तरिकामा अलिकति परिवर्तन गर्यो भने, जस्तो पिक our छ, 6 देखि 10 बजे रातिसम्म पिक our छ, साँझको बेलामा सिस्टम पनि ओभरलोड हुन्छ, त्यो बेला हामीले चाहिने जति मात्रै प्रयोग गरिदिने, अरू उपकरणहरू चाहिँ अरू अफ टाइममा, बिहानको टाइममा, डेको टाइममा, जस्तो हामीले वासिङ मसिन छ, अब त्यो पिक आवरमा किन चलाउनु पर्यो, त्यसलाई अफ टाइममा चलाइदियो भने राम्रो हुने, त्यो सिस्टमको लागि पनि राम्रो हुने।
एसी, हजुर,
र त्यसरी एकैपल्ट त्यहाँ जुन भएको जुन घरमा मिटर हुन्छ त्यो मिटर पनि लोड धेरै पर्दैन।
हजुर,
मिटर मात्र होइन कि त्यसमा जुन मिटरलाई दिने तार हुन्छ त्यो तारको पनि क्षमतालाई प्रभाव पार्दैन। त्यसरी त्यो अलिअलि वर्गीकरण गरिदियो भने सायद एकदम हाम्रो नेविप्रालाई पनि सहयोग हुने र ग्राहकलाई स्वयंलाई सहयोग हुने जस्तो मलाई लाग्छ। त्यसको लागि म एकदम विनम्र आग्रह गर्छु कि हजुरकै मार्फत हाम्रा युजरहरूले, हाम्रा ग्राहकहरूले पनि आफ्ना उपकरणहरूलाई पनि समय अनुकूल प्रयोग गरिदिनु भयो भने हामी ठुलो सहयोग हुन्थ्यो हामीलाई।
हजुर हजुर,
र हामी एकदम आभारी पनि हुन्थ्यौँ कि जस्तो सबै मसिनहरू एकैपल्ट नचलाइदिनुहोस्, त्यो भयो भने भोल्टेज पनि राम्रो हुने।
अनि हजुर,
भोल्टेज अहिले बेला बेलामा भोल्टेज कम छ, सिस्टमको कम छ, सिस्टम कम भएको बेला पनि झन् चाहिँ सबै एकैपल्ट चलाइदियो भने झन् कम हुन्छ। त्यसलाई बाँडिदियो भने त्यसले पनि एउटा सहयोग पाउनुहुन्छ र राम्रो उहाँको चल्यो भने हामीले फोन पनि कम आउँछ, हामीलाई तनाव पनि कम हुन्छ।
हजुर।
त्यसरी भए पनि एउटा आफै कामले आफैले सहयोग हुने र हामीलाई पनि सहयोग हुने जस्तो मलाई लाग्छ।
अब अर्को कुरा, हरेक व्यक्तिले आफ्नो वायरिङ पनि बेला बखतमा जचाउँदाखेरि ठिक हुन्छ कि कसो हुन्छ, के हुन्छ त्यो?
होइन, यस्तो त्यसमा हजुरले राख्नुभएको कुरा जस्तो के हुन्छ भने हिजोको 6 एम्पियरको मिटर थियो, एमसिबी 6 एम्पियरको राखियो मिटर थियो, एक तले घर थियो, अहिले 2 तला घर भयो, गर्मी बढी भयो, 6लाई 16 एम्पियर गर्नुभयो उहाँहरूले।
हजुर।
तर कतिपय ठाउँमा चाहिँ नि त्यही पुरानै केबुलमा नै 16 कि 32 पनि गरिदिनुहुन्छ, केबुलको क्षमता बढाउनु भएको छैन, हामीले भनेका हुन्छौँ। तर कतिपय बुझ्ने ग्राहकले ल चेन्ज गरिदिनुहुन्छ, कतिपय गयो भने मेरो गयो, तपाईँले दिन के समस्या छ, मसँग अहिले पैसा छैन, मैले चेन्ज गर्दैन भनेको क्वेसन राख पनि हुन्छ। त्यसले एकदम राम्रो त एमसिबी अनुसार क्षमता अनुसारको चाहिँ केबुल पनि राखिदिनु पर्यो। त्यो राखेपछि आग लागिसक्ला भने मेल्ट हुने, सर्ट सर्किट हुने चान्स कम हुन्छ। त्यसले गर्दा जुन जुन ग्राहकले गर्नुभएको छ राम्रै कुरो हो, त्यसको लागि एकदम धन्यवाद।
हजुर।
यदि त्यसो गर्नुभएको छैन भने अब आजकै तपाईँकै मार्फत चाहिँ उहाँहरूले पनि आफ्ना आफ्ना चाहिँ क्षमता घटाइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हाकिम साहबले बहुत व्यस्तताको बावजुद समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। र अन्तिममा पनि केही भन्न चाहनुहुन्छ भने भनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
ल, एकदम अन्तिममा के छ भने एकदम गर्मीको मौसम छ, व्यापक गर्मी छ, अरू ठाउँमा पानी परेको छ, हाम्रो नेपालमा फेरि पानी पनि परेको छैन।
हजुर,
अब के गर्नु, पानी पनि परेको छैन, पानी परिदियो भने अझ राम्रो हुन्थ्यो। नपरेसम्म पनि हाम्रो ग्राहकहरूले जुन सहयोग गर्नुभएको छ, बेला बखतमा अब लाइन जाँदाखेरि पनि उहाँले धैर्य राख्नुभएको छ, त्यो धैर्यताको लागि एकदम हामी आभारी छौँ। त्यसको लागि एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी सकेसम्म उहाँहरूको सेवाको लागि, सुविधाको लागि, सहजताको लागि, रेगुलर भरपर्दो गुणस्तर विद्युत आपूर्तिको लागि हामी लागि परेका छौँ, लागिरहनेछौँ। हामीबाट कुनै पनि कमी हुनेवाला छैन। कहीँ कतै कुनै बेला हाम्रा काबु बाहिरको परिस्थितिले गर्दा, जुन विभिन्न प्राविधिक कारणले गर्दा जुन सिर्जना हुन्छ अवस्था, त्यो अवस्थाको बेलामा उहाँहरूले धैर्य राखेर हामीलाई सहयोग गर्नुभयो भने हामी जहिले पनि आभारी हुने नै छौँ। यही भन्दै अब कतिपय कुरा आयो, जस्तो मैले भने एलडिसीको कुरा एलडिसीले दियो भने अझ थाहा हुन्थ्यो, एलडिसीले आफूले जारी गर्दैन, ग्रिडले त्यो कुरा जारी गर्दैन। एलडिसीको र ग्रिडको पनि सूचना हामीले नै दिनुपर्ने हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ भन्दाखेरि 10 मिनट भनेपछि 15 मिनट लाग्छ, 20 मिनट लाग्दा 15 मिनट छिटो पनि आउनु सक्छ। यस्ता समस्या कहिले आएको हुन्छ। यी सब हाम्रा व्यावहारिक कठिनाइहरू बुझिदिएर जुन सहयोग गर्नुभएको छ यसको लागि एकदम धन्यवाद दिँदै हामीले उहाँहरूको जुन आकाङ्क्षा छ, इच्छा छ, त्यो आपूर्तिको लागि हामी हाम्रोबाट कहीँ कमी कमजोरी हुँदैन, हामी तत्पर छौँ। यही प्रतिबद्धता गर्दै, यहाँ आशा भरोसा गर्दै तपाईँले जुन आज कुरा राखिदिनु भयो तपाईँलाई पनि एकदम धन्यवाद दिँदै म तपाईँसँग बिदा माग्न चाहन्छु।
बिदा हुन्छु भन्ने कुरो भयो।
धन्यवाद।
नमस्कार छ। सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम साथीहरू, आज म विद्युतको विषयवस्तुलाई लिएर विद्युत कार्यालयमा हाजिर भएको छु। नेपाल विद्युत प्राधिकरणमा आएर अहिले यहाँ आउनुभएको नयाँ हाकिम साहबसँग कुराकानी गरेर मैले फर्किने विचार बनाएको छु। त्योभन्दा अगाडि तपाईँले के भन्न चाहन्छु, अहिले विद्युतको विषयवस्तुलाई लिएर एक एकवटा कुरा हामीले सोध्यौँ, हरेक कुराका उहाँले राम्रो जवाफ दिनु भएको जस्तो मलाई लागेको छ। यो कुराहरूलाई सुनेर बुझेर तपाईँहरूले कमेन्ट्स गर्नु, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नबुझेका कुराहरू चाहिँ विषयलाई राम्ररी उठान दिएर हामीलाई चाहिँ मेसेज गर्नु भने हामी त्यस विषयमा पनि फेरि पनि सोधपुछ गरेर तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै अब यस पछि अब तपाईँ हाकिम साहबले के भन्नुभएको त्यो कुरा चाहिँ सुन्नतिर ध्यान दिएर सुन्नुहोला। होस् त।